नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरूले टेस्टिङ अफ हाइपोथेसिसको क्लास 6 अन्तर्गत हामीले टी टेस्ट हेर्नेछौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले टी टेस्ट अलरेडी सुरु गरिसकेका छौँ भने जसमा हामीले टेस्ट 5 र 6 मा हेरेका थियौँ भने अब हाम्रो टेस्ट 7 मा पनि हाम्रो टी टेस्ट अन्तर्गत रहनेछ। यसमा हामीले के को टेस्टिङ गर्नुपर्ने छ भन्दाखेरि paired T test for difference of mean। यसमा हामीले डिफरेन्स अफ मिनको हेर्नेछौँ। यसभन्दा अगाडि पनि हामीले डिफरेन्स अफ मिनको हेरेका थियौँ, जसमा चाहिँ हाम्रो टेस्ट 6 मा जसमा हामीले पपुलेसन मिन थियो भने चाहिँ यसमा चाहिँ हाम्रो स्याम्पल मिन रहनेछ। यो पनि हाम्रो दुईवटा मिनको हामीले डिफरेन्सहरू हेर्नेछौँ। अब सबैभन्दा पहिले त हामीले जहिले पनि हाइपोथेसिस टेस्ट गर्नुभन्दा पहिले हामीले नल र अल्टरनेटिभ हाइपोथेसिस हामीले छुट्याउन जान्नुपर्ने हुन्छ। अब यसमा हामीले नल हाइपोथेसिसमा यसमा हाम्रो H0 equals to के हुन्छ, mu D is equal to 0 हुन्छ। यसमा म्यु डी भनेको हाम्रो चाहिँ के रहेको छ, म्यु 2 माइनस म्यु 1 रहेको छ है। यसमा भनेको म्युको डिफरेन्सेस रहेको छ, म्यु 2 अनि म्यु 1 है। हाम्रो चाहिँ यसमा दुईवटा स्याम्पलहरू दिएको हुन्छ, जसमा म्यु 2 बाट म्यु 1 घटाउँछ भने हाम्रो म्यु डी हामीले फाइन्ड आउट गर्न सक्छौँ। अनि त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस जसलाई हामीले H1 पनि भन्छौँ, जसमा हाम्रो यसमा तीनवटा कन्डिसन हुन्छ। हाम्रो अहिलेसम्म हेरिरहेको सबै टेस्टमा चाहिँ हाम्रो H0 मा सिङ्गल एउटा कन्डिसन हुन्छ, जुन हामीले यसलाई चेन्ज गर्न सक्दैनौँ, यो एज it is रहन्छ भने अल्टरनेटिभमा हाम्रो तीनवटा कन्डिसनहरू हुन्छ, जसमा हाम्रो does not equals to, greater or less than भनेर हाम्रो तीनवटा हुन्छ। अब यो तीनवटा कन्डिसनबाट कुनै एउटा कन्डिसन चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। यो कसरी थाहा पाउने भने हाम्रो क्वेसनको नेचर हेरेर हामीले फाइन्ड आउट गर्नुपर्छ। अब यसमा के छ, हाम्रो mu D does not equals to 0 छ, जुन हाम्रो टु टेल टेस्टमा परिहाल्छ। अनि mu D greater than 0 भनेको चाहिँ यो हाम्रो राइट टेल टेस्टमा पर्छ भने mu D less than 0 भनेको हाम्रो लेफ्ट टेलतिर पर्छ। अब यो तीनवटाबाट हामीले कुनै एउटा चाहिँ हामीले एनी वान कुनै एउटा हामीले छनौट गर्नुपर्ने हुन्छ। अथवा हामीले यसलाई यसरी नलेखिकन हामीले यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ हामीले है। जसमा जस्तै नल हाइपोथेसिस भनेको हाम्रो H0, H0लाई हामीले कसरी यसमा लेख्न सक्छौँ, mu 1 equals to mu 2 भनेर पनि यसरी पनि हामीले सो गर्न सक्छौँ। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिसलाई mu 1 does not is equal to mu 2 जुन हाम्रो टु टेल अन्तर्गत आउँछ भने mu 1 greater than mu 2 जुन हाम्रो राइट टेल टेस्ट अन्तर्गत आउँछ। अनि त्यसै गरी mu 1 less than mu 2 भने लेफ्ट टेल टेस्ट अन्तर्गत आउँछ। यो पनि हामीले यो तिनवटाबाट कुनै एउटा चाहिँ एप्लाई गर्न सक्छौँ। हामीले भन्नुको मतलब हामीले यो T test for difference of mean यो हामीले टेस्ट गर्दाखेरि हामीले नल अल्टरनेटिभ हाइपोथेसिसलाई यो अनुसार सेट गर्ने, या त हामीले यो अनुसार सेट गर्न सक्छौँ या त हामीले यो अनुसार नै सेट गर्न सक्छौँ भनेर रहेको छ। अब यसमा हामीले टेस्ट स्ट्याटिस्टिक्स हेरौँ, जुन चाहिँ मेन इम्पोर्टेन्ट रहेको छ। अब हामीले टेस्ट स्ट्याटिस्टिक्समा हाम्रो के हुन्छ, जहिले नै हामीले फर्मुला रहेको हुन्छ। अब यसमा पनि हाम्रो सेम नै रहेको छ है। योभन्दा अगाडि पनि हामीले यही फर्मुला युज गरेका थियौँ त। यो फर्मुला हामीले कुन टेस्टमा युज गरेका थियौँ? हामीले सिङ्गल मिनको लागि पनि सेम यस्तै खाले फर्मुला युज गरेका थियौँ, तर एज it is same चाहिँ छैन। उसमा चाहिँ हाम्रो के थियो, X bar minus mu divided by S divided by root over N थियो भने यसमा हाम्रो के हुन्छ, यो D bar divided by SD divided by under रुटमा an चाहिँ रहेको छ। अनि यो हाम्रो यसको degree of freedom n minus 1 हुन्छ। अब यसमा यो डी बार भनेको के हो? डी बार भनेको हाम्रो mean of paired difference for the sample रहेको छ है। यो हाम्रो मिन रहेको छ के को, pair difference of the sample। हाम्रो स्याम्पल त्यो पेयरमा हो नि त, हामीले अहिले त हेरिरहेको पेयर टी टेस्ट हो। अब यसमा चाहिँ हामीले यो यसको पेयर्ड, यो हाम्रो स्याम्पल साइजको डिफरेन्सको मिन चाहिँ हाम्रो डी बार रहनेछ। यसलाई फाइन्ड आउट गर्नको लागि summation of D divided by एनले हामीले डिभाइड गर्नेछौँ। एन भनेको हाम्रो स्याम्पल साइज हुन्छ। अब त्यसै गरी अब यो डी निकाल्नको लागि हामीले के गर्छौँ, x2 minus x1 गर्छ, जुन हामीले अलरेडी नै माथि नै भनिसकेका। यो भनेको हाम्रो डिफरेन्स अफ अब्जर्भेसन रहेको हुन्छ है। डी निकाल्नलाई x2 minus x1 गर्छौँ अनि summation of D divided by N गरे हाम्रो डी बार आउँछ, जुन डी बार भनेको हाम्रो mean of paired difference for the sample रहेको छ है। यो भइसक्यो। अब त्यसै गरी X1 भनेको observation in the sample before treatment भनेको छ है। यो त हाम्रो क्वेसनमा गिभन दिएको हुन्छ। अनि X2 भने observation in the sample after treatment भनेर हाम्रो बिफोर एन्ड आफ्टर भनेर हामीलाई यसमा क्वेसनमा दिएको हुन्छ। बिफोर भनेको observation in the sample before treatment भयो, अनि X2 भनेको observation in the sample after treatment है। कुनै केही कुराको ट्रिटमेन्ट भइसक्यो त्यसपछिको प्रभाव कस्तो पर्छ त भन्ने कुरामा चाहिँ X2 रहेको छ। अनि SD भनेको unbiased standard deviation of pair difference भनेको छ। SD भनेको हाम्रो के रहेको छ? स्ट्यान्डर्ड डेभिएसन रहेको छ के को? पेयर्ड डिफरेन्सको। अब त्यसै गरी अब क्यालकुलेसन अफ SD, एसडीलाई कसरी क्यालकुलेसन गर्ने? SD भनेर त हाम्रो क्वेसनमा अलग्गै दिएको हुँदैन, त्यसलाई पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग फर्मुला रहेको छ। अब हामीसँग दुईवटा फर्मुला छ। अब क्वेसनकोमा दिएको अनुसार अब हामीले कुन फर्मुला युज गर्ने त्यो हाम्रो क्वेसनमा डिपेन्ड पर्छ। हाम्रो अन्डर रुटमा 1 divided by n minus 1 summation of d minus d बारको whole square, यो एउटा हाम्रो SD निकाल्ने फर्मुला रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो अन्डर रुटभित्र 1 divided by n minus 1 अनि त्यसपछि multiply by summation of d square minus यो समेसन अफ डीको whole square divided by n, summation of d square अनि माइनस समेसन अफ डी स्क्वायरको होल स्क्वायर। यो हामीले हेर्दाखेरि एउटा एउटै जस्तो लाग्छ, तर यिनीहरूको अर्थ चाहिँ भिन्नै हुन्छ। समेसन अफ डी स्क्वायर भनेको हामीले डी निकाल्छौँ, डी निकालिसकेपछि त्यो डीलाई हामीले स्क्वायर गर्छौँ। जस्तै हाम्रो एउटा डीमा के आएको छ? 10, त्यसपछि हाम्रो कति आएको छ? 11 आएको छ भने हामीले त्यो डीको स्क्वायर गर्दाखेरि 10को कति हुन्छ? 100, 11को कति हुन्छ? 121 हो। त्यसरी चाहिँ गर्छौँ। अब त्यो डी स्क्वायरको फेरि हामीले जम्मै निकालिसक्यो, त्यसको समेसन गर्दाखेरि जुन आउँछ त्यसलाई समेसन अफ डी स्क्वायर भन्छौँ। अनि माइनस समेसन अफ डी त्यसको होल स्क्वायर भनेको के हो? हामीले डी निकालिसक्यौँ, डी निकालिसकेपछि त्यो निकालेको डीलाई जोड्ने, कति आउँछ हो त्यसलाई समेसन अफ डी भन्छन्। हो, त्यो आएको समेसन अफ डीको होल स्क्वायर गर्ने है। यो चाहिँ अहिले हामीले क्वेसन बनाउँदाखेरि थाहा भइहाल्छ। यसरी चाहिँ हामीले के गर्छौँ? SD हामीले फाइन्ड आउट गर्छौँ। अब हामीले के गर्यौँ? यो हाम्रो टेस्ट 6मा पेयर टेस्टको बारेमा हामीले हेऱ्यौँ। त्यसमा चाहिँ हामीले कसरी नल अल्टरनेटिभ हाइपोथेसिसमा कसरी सेट गर्ने, त्यसपछि कुन हामीले स्टेटिकल टेस्टमा हामीले कुन फर्मुला युज गर्ने, अनि त्यो फर्मुलामा हामीले के के कुराहरू ध्यान दिनुपर्ने त्यो सबै हेऱ्यौँ। अब यसैसँग रिलेटेड एउटा हामी ओल्ड क्वेसन गरौँ, जुन हाम्रो त्रिभुवन युनिभर्सिटीमा गत साल सोधिएका प्रश्नहरूबाट कुनै एउटा प्रश्नहरू हामी सल्भ आउट गरौँ। त्यो प्रश्न सल्भ आउट गरिसकेपछि हामीहरूले इजिली के गर्न सक्छौँ? यो यस्तो खाले क्वेसन आइसकेपछि इक्जाममा हामीले मजाले सल्भ आउट गर्न सक्छौँ। अब हेरौँ त हामीले यता हाम्रो रहेको छ यो ओल्ड is gold, जसमा हाम्रो यो पहिलो क्वेसन नै हाम्रो यो टी टेस्टसँग रिलेटेड नै हो, जुन हाम्रो यता टी टेस्ट भनेर ग्रुप अलग्गै छुट्याएको छ, जसमा हाम्रो 15 मार्क्स भनेर दिएको छ। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो यसमा सेल्स बिफोर प्रोग्राम अनि सेल्स आफ्टर प्रोग्राम भनेर दिएको छ। जहिले पनि हामीले यो टेस्ट 7मा चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ पेयर टेस्टमा भने हाम्रो यो यसमा चाहिँ हाम्रो कस्तो खाले क्वेसन आउँछ भने आफ्टर एन्ड बिफोर भन्ने खालको क्वेसनहरू आउँछ कि। जस्तै यसमा sales before program and sales after program भनेको छ। एउटा कम्पनी छ जसले के गरिरहेको छ? सेल्स गरिरहेको छ। यो एउटा सेल्स गरिरहेको छ अनि सेल्स चाहिँ यो पहिला पनि गरिरहेको थियो। त पहिला गर्दाखेरि त्यसले कुनै पनि प्रोग्राम सेटहरू गरेका, प्रोग्राम भने प्रमोसन प्रोग्रामहरू केही नै गराएको थियो, बिना एडभर्टाइजमेन्ट सेल गरिरहेको थियो, जसमा चाहिँ पाँचवटा स्याम्पल दिएको छ है। त्यसमा चाहिँ अब्जर्भेसन गर्दाखेरि यो स्याम्पलहरू रहेको छ। अनि त्यसमा चाहिँ फेरि के रहेको छ? त्यसपछि त्यसले के गर्यो? एडभर्टाइज गर्यो, आफ्नो प्रोडक्टहरूको एडभर्टाइज गर्यो। अनि एडभर्टाइज गरिसकेपछि त्यसको सेल्समा कस्तो प्रभाव पर्यो त त्यो हाम्रो यसमा दिएको छ। त्यही भएर सेल्स बिफोर प्रोग्राम अनि सेल्स आफ्टर प्रोग्राम जहिले पनि हाम्रो आफ्टर एन्ड बिफोरसँग रिलेटेड छ भने त्यो चाहिँ हाम्रो पेयर टेस्ट हुन्छ, जस अन्तर्गत हामीले यो टेस्ट 7मा जुन फर्मुला युज गरिरहेछौँ त्यही फर्मुलामा मध्यनजर गरेर हामीले यो टेस्ट चाहिँ हामीले यो टेस्ट हामीले यो यस्तो खाले प्रब्लमको लागि हामीले त्यो अनुसार हामीले टेस्ट गर्न सक्छौँ है। अनि यसमा फर्दर यता हेर्नुहोस् त, यो 2022को अप्रेल ब्याकमा पनि हाम्रो त्यस्तै खाले प्रब्लम रहेको छ है। Sales before advertise, sales after advertise गरेको छ। अनि त्यसै गरी 21को अप्रेलमा पनि हाम्रो त्यस्तै खाले प्रब्लम रहेको छ है। यसमा पनि आइक्यू बिफोर ट्रेनिङ अनि आइक्यू आफ्टर ट्रेनिङ रहेको छ। बिफोर एन्ड आफ्टर भने हाम्रो टेस्ट 7 युज गर्ने, जुन अहिले हामीहरू सल्भ आउट गर्नेछौँ, यो दिमागमा राखिराख्नु होला। अब हामी अहिले यो तल अरू धेरै नहेरौँ। अब हामीले यसमा के गरौँ, यो 2022 को अप्रेलमा सोधिएको प्रश्नलाई हामी सल्भ आउट गरौँ। यसमा के भनेको, sales of new electronic item in 6 store before and after specific promotion program are observe as follow भनेको छ। एउटा के छ, इलेक्ट्रोनिक स्टोर छ, जसमा चाहिँ के छ, त्यसको 6वटा स्टोरहरू छ। अब 6वटा स्टोरलाई हामीले के गरेका छौँ भने बिफोर एन्ड आफ्टर प्रमोसनको आधारमा हामीले अब्जर्भेसन गरेका छौँ भने अब बिफोर, अब हेर्नुहोस् त स्टोर कति छ हामीसँग, F, A B C D E F भनेर हामीले 6वटा छुट्याएको छ। त्यसमा सेल्स बिफोर प्रोग्राममा एमा 50, बीमा 30, सीमा 30, डीमा 48 अनि ईमा 50 अनि एफमा चाहिँ 40 भएको छ। अनि त्यसै गरी सेल्स आफ्टर प्रोग्राममा एले 52 बनाएको छ, बीले 30 छ, सीको 28 छ, डीको 52, ईको 56 अनि एफको 45 भएको छ। अब यसमा हामीले टेस्ट गर्नुपर्ने के छ, test if the promotional program was successful at 5% level of significance भनेको छ। अब त्यो स्टोर न्यू इलेक्ट्रोनिक स्टोरले जुन प्रोग्राम त्यसले लगाएको छ नि त, हो त्यो प्रमोसन प्रोग्राम गरे बापत त्यो स्टोरलाई फाइदा अथवा सक्सेसफुल अथवा घाटा के भएको छ त, त्यो हामीले यो टेस्ट थ्रु हामीले के गर्नुपर्ने हुन्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ। अब हामी यसको सोलुसनतर्फ लागौँ। हामीले क्वेसन राम्रोसँग बुझ्यौँ, क्वेसनले के भन्न खोजेको थियो अनि हामीले के टेस्ट गर्ने त्यो बुझ्यौँ। अब हामी यसको सोलुसनतर्फ लागौँ। कुन क्वेसनको, 2022 को अप्रेल। अब सबैभन्दा पहिले हामी यसको सोलुसनतर्फ लागौँ। सोलुसनमा लाग्नुभन्दा पहिले हामी यसमा दिएको इन्फर्मेसनलाई सरस्वती मेन्सन गरौँ। हाम्रो क्वेसन रहेको छ 2022 को अप्रेल है, 2022 को अप्रेल रहेको छ। अनि यो हाम्रो क्वेसन नम्बर 4 को बीमा सोधिएको प्रश्न रहेको छ। अब हामी के गरौँ, यसको सोलुसनतर्फ लागौँ है। सबैभन्दा पहिले हामी यसमा केही कुरालाई लेट गरेर हामीले डिनोट गरौँ, त्यो आइटमले के रिप्रेजेन्ट गर्यो, किनकि पछि हामीले यो फर्मुलामा भ्यालु राख्दाखेरि त्यो टर्मले केलाई रिप्रेजेन्ट गरेको छ त्यो आइडेन्टिफाई गर्न सजिलो हुन्छ। अब त्यसैको लागि सबैभन्दा पहिले हामी के गरौँ, लेट के गरौँ, यक्स। यक्सले हामीलाई के रिप्रेजेन्ट गरेको छ, सेल्स बिफोर प्रमोसनल प्रोग्राम भनेर है। सेल्स बिफोर प्रमोसनल प्रोग्राम। अनि त्यसै गरी वाइले हामीलाई के रिप्रेजेन्ट गरेको छ, सेल्स आफ्टर प्रमोसनल प्रोग्राम। यो सबै हाम्रो क्वेसनमै दिएको छ, प्रमोसनल अनि यो बिफोर एन्ड आफ्टर भनेर दिएको छ नि त। प्रोग्राम सेट गरेको छ कम्पनीले, इलेक्ट्रोनिक कम्पनीले, जसको sales before promotional and sales after promotion हामीलाई दिएकै छ, हामीले त्यसलाई गरेर। अब यसमा हाम्रो डीले हाम्रो के गराउँछ भने डिफरेन्स है, डिफरेन्स इन the sale के हो, difference in the sale before and after program, before and after program भने हामीले के भनेका थियौँ, x2 minus x1 गर्ने भनेका थियौँ। अब x2 मा हामीले यसलाई मानेका छैनौँ, यसलाई यसमा हामीले के गर्नेछौँ, y minus x गर्नेछौँ हामीले। अथवा यसलाई हामीले x1 x2 मानेका थियौँ भने हामीले के गर्थ्यौँ, x2 minus x1 गर्थ्यौँ। अहिले हामीले के मानेका छौँ, x र y मानेका छौँ भने अब d निकाल्दाखेरि हामी के गर्नेछौँ, y minus x गर्नेछौँ है। यो भनेको हाम्रो के हुनेछ, y minus x हुनेछ है, यो d भनेको। अब त्यसै गरी n भनेको number of pair, number of के हो हाम्रो पेयर अफ अब्जर्भेसन, यो हाम्रो अब्जर्भेसनको पेयरहरू रहेको छ। अब यति कुरा हामीले के गरिसक्यौँ, हामीले ल्याट भनेर हामीले यता मेन्सन गरिसक्यौँ। अब हामीले के बनाउने छौँ, क्वेसनमा प्रोभाइड दिएको इन्फर्मेसन अब हामी टेबलमा सिफ्ट गर्नेछौँ। अब हामीले के गरौँ, क्यालकुलेसन अफ डी बार अनि एसडी निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, एउटा टेबल चाहिँ हामीले कोर्नुपर्ने हुन्छ। त्यो टेबल थ्रु हामीले इन्फर्मेसन निकालेर हामीले त्यसपछि के गर्नेछौँ, मिन अफ डिफरेन्स अनि के हो भने स्ट्यान्डर्ड डेभिएसन हामीले फाइन्ड आउट गर्नेछौँ है।
यसरी हामीले के गर्यौँ? टेबल बनाइसक्यौँ। यो टेबल हामीले बनाउनुको मेन कारण के हो? हामीले के को लागि बनाइरहेका छौँ भने हामीले यहाँबाट क्यालकुलेसन गर्न, के क्यालकुलेसन गर्नको, क्यालकुलेसन अफ यो डी बार भनेको हाम्रो मिन एन्ड एसडी भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेसन गर्नको लागि हामीले यो टेबल कोरेका छौँ। अब यो टेबलमा अब हामीले इन्फर्मेसनहरू के पुट गर्नेछौँ, यसमा चाहिँ हामीले स्टोर गर्नेछ है। यसमा हाम्रो स्टोर आउँछ, यसमा हाम्रो यो यक्स आउँछ, यसमा हाम्रो यो वाइ आउँछ, अनि यसमा हाम्रो यो डी आउँछ। डी भनेको वाइ माइनस यक्स, अनि यसमा हाम्रो डी को स्क्वायर आउँछ है, डी स्क्वायर आउँछ। अब यसमा हेर्नुहोस् त, अब स्टोरमा हाम्रो कतिवटा छ, स्टोर एफसम्म दिएको छ है। Store A B C D E अनि एफसम्म हाम्रो स्टोर भयो। अनि त्यसै गरी यक्स भनेको हामीले के ल्याट मानेका थियौँ, सेल्स बिफोर प्रोग्राम भनेर ल्याट मानेका थियौँ है। यता हेर्नु त हाम्रो क्वेसनमा यक्स भनेर हामीले सेल्स बिफोर प्रोग्रामलाई ल्याट मानेका थियौँ भने वाइ भनेर सेल्स आफ्टर प्रोग्रामलाई रिपोर्ट भनेर हामीले सपोज मानेका थियौँ नि त। अब त्यसै गरी सेल्स बिफोर प्रोग्राम ए को कति छ 50, बी को 30, सी को 30, अनि डी को 48, ई को 50 अनि एफ को 40 रहेको छ। यो भ्यालु हामीले यता मेन्सन गर्ने है। यसमा ए कति छ हाम्रो 50, त्यसै गरी 30, अनि त्यसै गरी फेरि 30 छ, अनि डीमा हाम्रो छ 48, अनि हाम्रो छ ईमा 50, मा फेरि हाम्रो 40 रहेको छ। अब त्यसै गरी वाइमा है, यो वाइ भनेको हाम्रो आफ्टर रहेको छ, आफ्टर प्रमोसनल प्रोग्राम सेलमा कति प्रभाव परेको छ, ए को 52, बी को 30, त्यसपछि 28, 52, 56 अनि त्यसै गरी 45। यो हामीले गरिसक्यौँ। अब यति गरिसकेपछि अब हाम्रो यो डी निकाल्ने, डी निकाल्नको लागि वाइ माइनस एक्स गर्ने छ है। वाइ भनेको 52 माइनस 50, 52 माइनस 50 गर्दाखेरि हाम्रो 2, 30 माइनस 30 0, 28 माइनस 30 गर्दाखेरि माइनसको 2, 52 माइनस 48 गर्दाखेरि 4, अनि 56 माइनस 50 गर्दाखेरि 6, 45 माइनस 5 45 माइनस 40 गर्दाखेरि हाम्रो कति आउँछ 5। यो हाम्रो 5 आइसक्यो। अब डी स्क्वायर, अब डी स्क्वायर भनेको यो हाम्रो डी को कलम हो। अब डी को स्क्वायर भने अब डी हेर्नुहोस् त यो कति छ यसमा, यो डी को भ्यालु 2, 2 भनेको 2 को स्क्वायर गर्दा 4, 0 को स्क्वायर 0, अनि माइनस 2 को स्क्वायर प्लसको 4, अनि 4 को स्क्वायर 16, 6 को स्क्वायर 36, 5 को स्क्वायर 25। यो हाम्रो भ्यालु आइसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ, यो हाम्रो नम्बर अफ स्टोरहरू कति छन्, 6वटा छन्, यो एन is equal to 6 भनौँ। अब त्यसै गरी यिन दुईटाको हाम्रो समेसन आवश्यकता पर्दैन, हामीलाई आवश्यक पर्ने भने समेसन अफ डी अनि समेसन अफ डी स्क्वायर हो। त्यही भएर यिन दुईटाको हामीले समेसन निकाल्छौँ। समेसन अफ डी हाम्रो कति आउँछ, यो जम्मा जोड्दाखेरि यो 2, यो गर्दाखेरि प्लस माइनस यो हाम्रो 0 भइसक्यो, 6 4 10, 10मा 5 गर्दाखेरि यो हाम्रो 15 भयो है, 15 भयो। अनि यो 4 4 8 भयो, 16मा 4 20, 20मा यो हाम्रो 20मा हाम्रो 4 गर्दाखेरि 24, 24मा यो 36 गर्दाखेरि हाम्रो कति भयो, यो 60, 60 70 75 भयो है, 75 भयो होइन 85 भयो, 85। समेसन अफ डी स्क्वायर हाम्रो 85 भयो है, 85। यसरी हामीले के गर्यौँ, डी र डी स्क्वायर निकालिसक्यौँ। अब यो हामीले टेबल बनाउनुको खास मकसद के थियो भने हामीले समेसन अफ डी र डी बार हामीले फाइन्ड आउट गर्नुको लागि हामीले टेबल कोरेका थियौँ। अब यिन दुईटाको प्रयोग गरेर अब हामीले के गर्नेछौँ, यो मिन पनि निकाल्नेछौँ, स्ट्यान्डर्ड डेभिएसन पनि हामीले निकाल्नेछौँ। सबैभन्दा पहिले हामी के निकालौँ, मिन है। के छ हाम्रो mean of difference, mean of difference जसलाई हामीले के भन्छौँ, डी बारले डिनोट गर्छ। यो निकाल्नको लागि हामीले फर्मुला के भनेका थियौँ, summation of D divided by N गर्नेछौँ। समेसन अफ डी हाम्रो कति छ 15 डिभाइडेड बाई 6 गर्दाखेरि हाम्रो कति आउँछ 2.5। हाम्रो के आयो, मिन आइसक्यो। अब त्यसै गरी अब हामीले के गर्नेछौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नेछौँ। स्ट्यान्डर्ड डेभिएसन अफ डिफरेन्स जसलाई हामीले के भन्छौँ? एसडीले हामीले डिनोट गर्छौँ। अब यसमा लागि हामीसँग फर्मुला रहेको छ, जुन अघि हामीले हेरेका थियौँ नि त। अब त्यसमा हाम्रो के छ फर्मुला? एसडी निकाल्ने 1 divided by 1 minus, sorry है, 1 divided by n minus 1 गर्नेछौँ। त्यसपछि हाम्रो के हुन्छ? समेसन अफ डी स्क्वायर अनि माइनस समेसन अफ डीको होलको स्क्वायर डिभाइडेड बाई के गर्नेछौँ? एन गर्नेछौँ। यो भनेर हामीले अघि हेरेका थियौँ नि त, जसमा हामीले समेसन अफ डी स्क्वायर अनि समेसन अफ डी स्क्वायरको होल स्क्वायर यो टर्महरू फरक हो भनेका थियौँ नि त। अब यो कसरी फरक हो, अब हेरौँ है। अब यसमा हेरौँ है, अन्डर रुट हाम्रो जस्ताको त्यस्तै 1 divided by n minus 1। N भनेको हाम्रो कति छ? 6 छ है। 6 माइनस 1 गर्नेछौँ। अब त्यसै गरी समेसन अफ डी स्क्वायर भनेको छ। हेर्नुहोस् त, समेसन अफ डी स्क्वायर त हामीले अलरेडी क्यालकुलेसन गरिसकेका छौँ, 85, 85 भयो है। माइनस, अनि यो पनि समेसन अफ डी स्क्वायर हो र? होइन, यो समेसन अफ डी हो। समेसन अफ डी भनेको 15 आयो है, 15 भयो अनि त्यसको स्क्वायर हो फेरि है, यो 15को स्क्वायर अनि डिभाइडेड बाई हाम्रो एन कति छ? 6। यो हामीले यति गऱ्यौँ। अब यति गरिसकेपछि यो गर्दाखेरि हाम्रो कति हुन्छ भ्यालु भन्दाखेरि रुट ओभर 9.5 हुन्छ। भित्रको हामीले क्यालकुलेट गर्दाखेरि अन्डर रुटमा 9.5 हुन जान्छ। अब 9.5 भयो भनेपछि अब यसलाई हामीले क्यालकुलेसनमा यो रुट हटाउँदाखेरि हाम्रो यसको भ्यालु हुन्छ 3.08। हेर्नुहोस् त, हाम्रो के आइसक्यो? मिन पनि आइसक्यो, स्ट्यान्डर्ड डेभिएसन पनि हाम्रो फाइन्ड आउट भइसक्यो। अब हामीले के गर्नेछौँ? यसको हाइपोथेसिस टेस्टतर्फ लाग्नेछौँ यो प्रोब्लमको। अब अहिलेसम्म हामी प्रोब्लमको हामीले सोलुसनतर्फ हामीले गरेका छौँ। अब बल्ल हाम्रो के हुन्छ? हाइपोथेसिस टेस्टिङको स्टेपहरू स्टार्ट हुन्छ। यो हामीले खास मागेको क्वेसनले के हो? यो टेस्ट गर भनेको हो नि त। Test if the promotional program was successful or not भनेर हो नि त। सक्सेसफुल छ, हुन्छ या हुँदैन भन्ने हामीले त्यो टेस्ट गर्ने हो। अहिलेसम्म हामी त्यो टेस्टमा पुगेका छैनौँ। अब बल्ल हामीले टेस्ट सुरु गर्नेछौँ है। अब टेस्ट सुरु गर्नुभन्दा पहिले हामीले के सेट गर्नुपर्ने हुन्छ? हामीले हाइपोथेसिस सेट गर्नुपर्ने हुन्छ, H0 र H1। अब हामी के गरौँ? हाइपोथेसिस सेट गरौँ। सबभन्दा फर्स्ट स्टेप हुन्छ हाम्रो सेटिङ अफ हाइपोथेसिस। हाइपोथेसिस अब सेटअप गर्दाखेरि हाम्रो जहिले पनि हामीसँग के हुन्छ? दुईवटा हुन्छ, नल र अल्टरनेटिभ हुन्छ। हामीले दुइटैमा हेर्ने है। फर्स्ट हामी के गरौँ? H0। H0 हामीले के भनेका थियौँ? म्यु 1 र म्यु 2लाई हामीले इक्वल टु मानेर गर्न सक्छौँ अथवा हामीले डज not equals to अथवा mu d is equal to 0 अथवा mu d does not is equal to 0 भनेर हामी दुईवटा कन्डिसन थियो। यसमा हामीले म्यु हामीले के गर्नेछौँ? 1 र 2सँग कम्पेयर गर्नेछौँ है। H0 भनेको हाम्रो कुन हाइपोथेसिस हो? नल हो है। अब यसमा हाम्रो के गर्नेछौँ? म्यु यक्स। यक्स किन? अहिले हामीले यक्स र वाइ भनेर सल्भ आउट गरिरहेका छौँ नि त। अब हामीले यसमा x1 x2 थियो भने हामीले x1 x2 नै मेन्सन गर्थ्यौँ। अहिले हामीले यक्स र वाइ भनेर लेट गरेका छौँ नि त, त्यसैले यक्स र वाइ भनेर हामी गरौँ है। Mu x mean x mu x is equal to के छ? म्यु वाइ छ है। यो भन्नुको मतलब के हो कि promotional program was not successful. Promotional program was not successful. Not successful. अब यसमा हाम्रो खास क्वेसनले के भन्न खोज्छ, के टेस्ट गर भने त्यो प्रोग्राम सक्सेसफुल छ अथवा छैन भने। अब सक्सेसफुल हुनको लागि के हुनुपर्छ? पक्कै पनि हाम्रो यो के हुनुपर्छ? यो यक्स चाहिँ अलवेज के हुनुपर्छ? हाम्रो वाइ भन्दा ग्रेटर हुनुपर्छ नि त। त्यसैले अब यो दुइटै इक्वल आउँछ भने के हुन्छ? प्रोग्राम सक्सेस हुन्छ? हुँदैन नि त। प्रमोसन गर्दा पनि सेल हाम्रो जस्तै मानौ है, प्रमोसन अगाडि हाम्रो 100 क्विन्टल सेल भइरहेको थियो मानौ कुनै, जस्तै मानौ एउटा हाम्रो गहुँ छ, हामीले गहुँ उत्पादन गर्थ्यौँ भने प्रमोसन गर्दा पनि हाम्रो गहुँको 100 क्विन्टल हामीले सेल गरिरहेको थियौँ अब प्रमोसन बिना नै। अब त्यसपछि हामीले के गर्यौँ होइन, आफ्नो सेल्स बढाउनुको लागि प्रमोसनको प्रोग्रामहरू हामीले चालु गऱ्यौँ। तर प्रमोसन प्रोग्राम चालु गरिसके पनि हाम्रो सेल्स चाहिँ त्यही 100 क्विन्टल नै छ भने त्यसले कुनै प्रभाव पार्यो बिजनेसमा? सक्सेसफुल भयो? भएन नि त। त्यही भएर promotion program was not successful. जब दुईवटै हाम्रो बिफोर र आफ्टरको सेल्स के छ इक्वल हुन्छ भने त्यो प्रोग्राम not successful. अब त्यसै गरी अब हामीले यसमा H1 हेरौँ। H1 भनेको अल्टरनेटिभ है, अल्टरनेटिभ हाइपोथेसिस, जसमा अब हेर्नुहोस् त के हुनुपर्ने हुन्छ, म्यु एक्स, म्यु एक्स भनेको पहिला यो बिफोर हो, बिफोर के हुनुपर्ने हुन्छ, लेस के भन्दा यो आफ्टरको, यो आफ्टर, why भनेको आफ्टर हो नि त, यो भनेको हाम्रो राइट टेल अन्तर्गत, यो हाम्रो यो फर्स्ट लेस देन भन्नाले हाम्रो के हुन्छ, यो लेफ्ट टेल अन्तर्गत आउँछ है, लेफ्ट टेस्ट टेल अन्तर्गत आयो। अनि यसले के रिप्रेजेन्ट गरेको छ, बिफोरको सेल्स के छ, लेस देन छ आफ्टरको सेल्स भन्नाले पक्कै पनि त्यसमा राम्रो ग्रोथ देखेको होला, सक्सेसफुल भएको होला। के भन्ने, प्रमोसनल प्रोग्राम वाज सक्सेसफुल। हामीले यही हो नि टेस्ट हाइपोथेसिस गर्नुपर्ने, त्यो प्रोग्राम सक्सेसफुल हुन्छ हुँदैन। फर्स्टमा चाहिँ नहुने प्रोबेबिलिटी कति छ, नहुनु भनेको जुन चाहिँ बराबर अथवा बराबर आउँछ भने त्यस्तो खालमा चाहिँ हुँदैन नि त। पहिला पनि 100 नै क्विन्टल हाम्रो सेल भइरहेको थियो, प्रमोसन गरे पनि सही नै भएको छ, त्यसमा कुनै हाम्रो प्रमोसन प्रोग्रामले हाम्रो काम गर्यो गरेन, त्यही भएर not successful. यदि हाम्रो पहिले के थियो, 100 थियो, अनि त्यसपछि के गर्यौँ, एडभर्टाइज अथवा हामीले प्रमोसन प्रोग्रामहरू चालु गर्यौँ, त्यो गरिसकेपछि हाम्रो के भयो, ग्रोथ आयो, 100को ठाउँमा हाम्रो 150 क्विन्टल चाहिँ हाम्रो गहुँ चाहिँ बिक्री भयो भने त्यो प्रोग्रामले के गर्यो, काम गर्यो नि त, त्यही भएर के लेख्ने छ, प्रमोसन प्रोग्राम वाज सक्सेसफुल। यदि यही ठाउँमा हाम्रो यदि लेस देन हुन्थ्यो भने त्यस्तो ठाउँमा पनि यसले चाहिँ काम गर्दैन है, किनकि हाम्रो सेल्स झन् घटिरहेछ नि त भन्ने कुरा बुझाउँछ नि त। त्यसैले यो हाम्रो के भयो, अल्टरनेट हामीले हाइपोथेसिस सेटअप गऱ्यौँ। अब हाइपोथेसिस सेटअप गरिसकेपछि अब नेक्स्ट स्टेप हाम्रो रहनेछ लेभल अफ सिग्निफिकेन्स। हाम्रो स्टेप 2 मा हुन्छ लेभल अफ सिग्निफिकेन्स। तपाईहरुले यो स्टेपहरू त याद गरिसक्नु भयो होला है, त्यति अप्ठ्यारो छैन स्टेपहरू। तपाईहरु न्युमेरिकल प्रब्लम सल्भ गर्दै जानुहुन्छ भने तपाईहरुले इजिली स्टेपहरू सल्भ आउट गर्नु, स्टेपहरू याद गर्न सक्नुहुन्छ। लेभल अफ सिग्निफिकेन्स, अब लेभल अफ सिग्निफिकेन्समा हामीलाई क्वेसनले प्रोभाइड गरेको छ है, लेभल अफ सिग्निफिकेन्स 5% भनेर दिएको छ है। अब त्यही भएर हामी के लेखौँ, it is given that भनेको छ। लेभल अफ सिग्निफिकेन्स भनेको हाम्रो अल्फा हो, कति दिएको छ, 5% दिएको छ। यो भनेको हाम्रो that is कति हो, यो भनेको 0.05। अनि त्यसै गरी अब हामीले के गरौँ, डिग्री अफ फ्रिडम पनि निकालौँ, यो छ। अनि एन्ड के गरौँ हामी, डिग्री अफ फ्रिडम है, डिग्री अफ फ्रिडम यो निकाल्नलाई हामीले के छ, एन माइनस वान गर्नुपर्ने हुन्छ। एन माइनस वान, हाम्रो एन भनेको 6 छ, अनि माइनस वान गर्दाखेरि हाम्रो कति आयो, डिग्री अफ फ्रिडम 5 आउँछ। अब डिग्री अफ फ्रिडम निकालिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, टेस्ट स्ट्याटिस्टिक्स, जुन एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ है। जहिले पनि हामीले हाइपोथेसिस सेट गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पार्ट रहेको छ हाम्रो टेस्ट स्ट्याटिस्टिक्स। यदि हामीले यसमा के गलत गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ, रिजल्ट अर्कै आउन सक्छ है। त्यही भएर सबभन्दा ध्यान दिनुपर्ने इम्पोर्टेन्ट पार्ट हुन्छ टेस्ट स्ट्याटिस्टिक्स, जुन हाम्रो सबै टेस्टहरूको फरक हुने भनेको यही पार्ट मात्र हो कि अरू एज it is same हो। तपाईँले हाइपोथेसिस जति पनि न्युमेरिकल प्रब्लम गर्नुहुन्छ सबैमा हाम्रो पाँचवटा स्टेप छ, पाँचवटामा यो हाम्रो फर्स्ट, सेकेन्ड अनि फोर्थ, फिफ्थ स्टेपहरू सेम नै रहन्छ। मेन फरक हुने भनेको स्टेप नै स्टेप 3 रहेको छ है। तीन तिगडा काम बिगडा भन्छ नि त, त्यही भएर तेस्रोमा छ, यदि बिग्रियो भने क्वेसन नै बिग्रियो है, अन्डर H0। अब यसमा हामीले कुन टेस्ट हो, अब हामीले कुन टेस्ट अन्तर्गत कुन फर्मुला लगाउने त्यो ध्यान दिनुपर्ने हुन्छ। अहिले त हामीले त टेस्ट 7 अन्तर्गत पेयर टेस्ट गरिरहेको छ, हामीलाई थाहा छ, तर क्वेसनमा त त्यसरी छुट्याएर दिँदैन नि त। हामीले क्वेसन हेरेर हामीले थाहा पाउने यसमा हामीले कुन टेस्ट हो अनि यसमा चाहिँ हामीले कुन फर्मुला लगाउने भनेर त्यो हामीले आइडेन्टिफाई आफैले गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो के थियो, डी बार थियो, अनि डिभाइडेड बाई अनि standard deviation under divided by under N थियो है। अब हाम्रो यसमा डी बार भनेको हाम्रो कति छ, जुन हामीले अहिले क्वेसनमा फाइन्ड आउट गरेका थियौँ, हाम्रो 2.5 आएको छ, अनि डिभाइडेड बाई एसडी भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आएको थियो, 3.08 आएको थियो है, 3.08 आएको थियो। अनि यसको डिभाइडेड बाई अन्डर रुटमा एन भनेको हाम्रो 6 छ। अब यो एन के छ, यसको डिभाइडमा छ, माथि जाँदाखेरि मल्टिप्लाईमा आउँछ है, 2.5 इन्टु अन्डर रुटको 6 यता आउँछ भने डिभाइडेड बाई 3.08 हुन्छ, 3.08। अब यो हाम्रो क्यालकुलेसन गर्दाखेरि यसको भ्यालु आउँछ हाम्रो 1.988 आउँछ है। यो हाम्रो के आयो? टीको भ्यालु आयो। देयरफोर के भयो? क्यालकुलेटेड टी हाम्रो कति आयो? 1.988 आइसकेको छ है। अब हामीले के गरौँ? टेस्ट स्ट्याटिस्टिक्स पनि थर्ड स्टेप गऱ्यौँ। अब हाम्रो फोर्थ स्टेपमा रहन्छ क्रिटिकल भ्याल्यु। फोर्थ स्टेपमा छ हाम्रो क्रिटिकल भ्याल्यु। क्रिटिकल भ्याल्यु। अब क्रिटिकल भ्याल्युमा अब हामीले के गर्नुपर्ने हुन्छ? तीनवटा कुरा ध्यान दिने यसमा है, डिग्री अफ फ्रिडम, अनि त्यसै गरी यो लेभल अफ सिग्निफिकेन्स, अनि कुन टेलमा पर्छ, वान टेल अथवा टु टेल, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ है। अब क्रिटिकल यो हाम्रो भ्याल्युमा के छ हाम्रो यसमा हामीले टेबुलेटेड भ्याल्यु निकाल्नुपर्ने हुन्छ। यो हाम्रो क्यालकुलेटेड टीको भ्याल्यु आयो भने अब क्रिटिकल भ्याल्युमा हामीले टेबुलेटेड टीको भ्याल्यु निकाल्ने है। The tabulated value of के को हामीले हेरिरहेको टीको एट कतिमा हो हाम्रो? At 5% level of significance, 5% level of significance for हाम्रो डिग्री अफ फ्रिडम पनि हाम्रो कति हो? 5 नै हो है। यता हेरौँ है, यता हाम्रो अल्फा कति छ? 5% दिएको छ। हाम्रो डिग्री अफ फ्रिडम पनि हाम्रो कति नै आएको छ? 5 नै आएको छ है। अब त्यसैले हाम्रो यसमा के हुन्छ भन्दाखेरि 4 5 के हो हाम्रो? 4 5 के हाम्रो degree of freedom for one tail टेस्टमा, for one tail test. One tail test भने यदि हाम्रो राइट टेल टेस्ट हो भने त्यो पनि वानमा आउँछ, लेफ्ट टेल टेस्ट हो भने पनि त्यो वान टेल टेस्ट अन्तर्गत आउँछ। अनि बाँकी भनेको हाम्रो टु टेल टेस्ट हो। अहिले हाम्रो के थियो? लेफ्ट टेल थियो नि त, त्यही भएर यो के हो? वान टेल टेस्ट अन्तर्गत आयो। अब यसको हाम्रो त्यसको भ्यालु हेर्दाखेरि, यसको हाम्रो टेबलमा भ्यालु हेर्दाखेरि यसको भ्यालु आउँछ 2.015 आउँछ। अब यो भ्यालु कसरी आयो भन्दाखेरि हामीले अलरेडी नै यो सम्बन्धी हामीले यसको हाम्रो टी टेस्टको पहिलो भिडियोमा हामीले यस सम्बन्धी हामीले सबै कुरा हेरिसकेका थियौँ। टी टेस्टको भ्यालु कसरी हेर्ने, अनि त्यसै गरी योभन्दा अगाडि भिडियोमा जेड टेस्टमा भ्यालुहरू कसरी हेर्ने, त्यो सबै मैले अलरेडी नै सिकाइसकेको छु। तपाईँहरूले त्यो प्रिभियस भिडियो हेरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ है। अब देयरफोर अब के भयो हाम्रो क्यालकुलेटेड होइन, अब हाम्रो टेबुलेटेड टी हाम्रो कति आएको छ? 2.015 आइसकेको छ। अब यति आइसक्यो। अब हामीले के गर्नुपर्ने हुन्छ? डिसिजन दिने, जुन हाम्रो लास्ट स्टेप रहेको छ। लास्ट स्टेप हाम्रो के छ? डिसिजन। अब डिसिजन, अब यो डिसिजन दिँदाखेरि हामीले के दिने, के हेर्नेछौँ? क्यालकुलेटेड टीको भ्याल्यु अनि त्यसै गरी यो टेबुलेटेड टीको भ्याल्युलाई कम्पेयर गरेर हामीले के गर्ने पर्ने हुन्छ? डिसिजन दिनुपर्ने हुन्छ है। अब देयरफोर अब के गर्नेछौँ? फर्स्टमा अब सिन्स के छ हाम्रो क्यालकुलेटेड कति छ त्यो भ्यालु लेखौँ है। Calculated T is equal to 1.988 छ भने बिचमा अलि स्पेस छोडिदिनु होला है। त्यसपछि हाम्रो आउँछ tabulated T is equals to 2.01। अब यिनी दुईमा कम्पेयर भनेको अब यिनी दुईमा हामीले हेर्नुपर्ने छ के छ, यिनी दुई यो मध्ये क्यालकुलेटेड टी के छ यो टेबुलेटेड टीसँग इक्वल छ अथवा ग्रेटर देन छ अथवा लेस देन छ, के छ? अहिले हामीले हेर्दाखेरि क्यालकुलेटेड टी के छ टेबुलेटेड टी भन्दा के छ लेस देन छ, यो लेस देन छ। Calculated T is less than के भयो हाम्रो टेबुलेटेड टी भयो। अब सो के हुन्छ हाम्रो H0 is H0 accepted भयो। जहिले पनि हामीले यसमा डिसिजन दिँदाखेरि अन the basis of हामीले केमा दिनुपर्ने हुन्छ, यो नल हाइपोथेसिसमा दिनुपर्ने हुन्छ। किनकि हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्दाखेरि त हामीले अन्डर एच जिरोमा रहेर हामीले हेरिरहेको हो नि त। त्यही भएर यदि हाम्रो एच जिरो एक्सेप्ट हुन्छ भने एच जिरो एक्सेप्टेड भन्ने, अनि एच वान एक्सेप्ट हुन्छ भने र एच वान एक्सेप्ट हुन्छ भनेपछि यो हाम्रो यो यता greater T calculated T greater हुनु भनेको एच वान एक्सेप्टेड हुनु हो। तर हामीले एच वान एक्सेप्टेड भनेर नलेख्ने कि एच जिरो is rejected भनेर चाहिँ हामीले यसरी चाहिँ मिलाएर लेख्नुपर्छ है। अन the basis of हामीले फर्स्ट केमा एच जिरोमा बेस भएर चाहिँ हामीले डिसिजन दिनुपर्ने हुन्छ है। अब यति भइसकेपछि अब हामी के गर्नेछौँ, यसको कन्क्लुजनतर्फ लाग्नेछौँ है। अब हाम्रो के छ, यो H0 चाहिँ एक्सेप्ट भइसक्यो। अब यसको मतलब के रहनेछ भन्दाखेरि hence the promotional program is के छ, is not successful भनेर हामीले कन्क्लुजन दिनेछ। यो किन सक्सेसफुल भएन भन्दा H1 accept, यो सरी है, H0 accepted भएको छ। H0 एक्सेप्टेडमा हामीले H0मा हामीले के सेट गरेका थियौँ, के भने mu X is equal to mu Y भन्नाले हाम्रो प्रिभियसमा हाम्रो जे सेल्स भएको छ अहिले हाम्रो त्यो आफ्टर के हो भने प्रमोसन पछि पनि त्यही सेल भएको छ भन्दाखेरि हामीले त्यो यो प्रमोसनल प्रोग्रामले त्यो हाम्रो काम गर्यो त, हाम्रो बिजनेसलाई त्यसले के फर्दर रिटर्न दियो त? छैन नि त। त्यही भएर अब के promotion program is not successful भन्ने हामीले के गर्यौँ, कन्क्लुजन दियौँ। आजको भिडियो हामीले यतिमै क्लोज गरौँ, जसमा चाहिँ अब हामीले के हेरेका थियौँ, टी टेस्ट हेरेका थियौँ भन्दाखेरि जुन हाम्रो पेयर टी टेस्ट हेरेका थियौँ, जसमा हाम्रो के छ, हाम्रो सेल्स अनि बिफोर आफ्टरसँग चाहिँ हाम्रो रिलेटेड 2022 को अप्रेलमा सोधिएको न्युमेरिकल प्रोब्लमहरू हामीले सल्भ आउट गऱ्यौँ सँगसँगै। अनि यस्तो खाले प्रोब्लमलाई चाहिँ कसरी हामीले ट्याकल गर्ने भनेर हामीले एउटा के गर्यौँ, एउटा सोलुसन अनि योसँग रिलेटेड फर्मुलाजहरू अनि यसको बेसिक कन्सेप्टहरू हामीले क्लियरली बुझ्यौँ भने अब यसको नेक्स्ट भिडियोमा अब हामीले यसको टेस्ट 8 लिएर आउनेछौँ, जुन हाम्रो अब फर्दर क्लास हाम्रो कति थियो, यो 6 थियो भने अब क्लास 7 मा हामीले त्यसको बारेमा कुरा गर्नेछौँ। आजलाई यति गरौँ। आशा छ यो भिडियो हजुरहरूलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग तयारी गर्नुहोला अनि इक्जाममा राम्रो मार्क्स लिएर पास आउट हुनुहोला। आजलाई यति नै गरौँ। हस् त, नमस्ते। छिट्टै नै अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।